नेपालको आफ्नै गायन रियालिटी सो नेपाल स्टारको उत्कृष्ट छमा पुगेका चर्चित प्रतियोगी सुरेश लामा यो साता खतरामा छन्। गत साता सोबाट बाहिरिएकी चर्चित प्रतियोगी समीक्षा दाहालसँगै बटम लाइनमा परेका कारण यो हप्ता सुरेश बाहिरिने खतरा बढेको हो। सुरेशसँगै बटम लाइनमा परेका अमिन परियार पनि खतराको घेरामा छन्। सोमा तहल्का मचाउन सफल सुरेशले बटम लाइनको सामना गरेसँगै यो साता उनी खतराको घेरामा रहेको अन्दाज दर्शकहरूले पनि गरेका छन्। बटम लाइनमा परेसँगै सुरेशले पनि सामाजिक सञ्जाल मार्फत भोट गरिदिनका लागि आग्रह गरेका छन्, जहाँ उनले आफू यो साता खतरामा रहेको पनि बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत सन्देश लेख्दै सुरेशले भोटका लागि अपिल गरेका हुन्। उनले लेखेका छन्, देश तथा विदेशमा रहेर मलाई सहयोग गरिदिनुहुने गोकर्णेश्वर नगरपालिकाका सम्पूर्ण टिम लगायत काठमाडौँभित्र रहेर मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिदिनुहुने मेरा आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा म सुरेश लामाको तर्फबाट हार्दिक नमस्कार। यसपालि मेरो भोट कम आएका कारणले गर्दा म बटम थ्रीमा परेको छु। कृपया यहाँहरू सम्पूर्णले मलाई अझै धेरैभन्दा धेरै भोट गरेर सेफ जोनमा राखिदिनुहोला। सुरेशले उत्कृष्ट छ छनौटका क्रममा निर्णायकहरूको मन जित्ने प्रस्तुति दिएका थिए। गायक राजु लामाको सायद तिम्रो बाटोमा बोलको गीत गाएका सुरेशलाई विशेष अतिथि सहित सबै निर्णायकहरू र सहभागीहरूले स्ट्यान्डिङ ओभेसन दिएका थिए। पहिलो पटक रकिङ प्रस्तुति दिएका सुरेशको परिमार्जनलाई निर्णायक आलोक श्रीले प्रशंसा गरेका थिए। उनले भोइस क्र्याक गर्दै गाएको र नृत्यसहित गाएको भन्दै निर्णायकहरूले उनलाई राम्रो कमेन्ट गरेका छन्। काठमाडौँ अडिसनबाट छानेका सुरेशले विभिन्न राउन्डहरूमा निर्णायकहरूको स्ट्यान्डिङ ओभेसन प्राप्त गरेका छन्। काठमाडौँको तारेभिर निवासी सुरेश चर्चित गायक बन्न चाहन्छन्। उनी 28 वर्षका छन्। सुरेश पहिलो पटक रियालिटी सोमा सहभागी भएका हुन्। अडिसन राउन्डमा पनि तहल्का मचाएका उनलाई निर्णायकहरूले कम्तीमा पनि उत्कृष्ट 20सम्म पुग्न सक्ने क्षमता देखेको बताएका थिए। काठमाडौँको गोकर्णेश्वर 3 तारेभिरमा आमा राममाया र बुबा साइलाबाट जन्मिएका सुरेशले सानै उमेरदेखि गीत गाउन थालेका हुन्। 10 वर्षकै उमेरदेखि गीत गुनगुनाउन थालेका सुरेशले औपचारिक रूपमा सङ्गीत भने सिक्न पाएका छैनन्। सानो छँदा गुम्बामै बसेर खाना पकाउने काम गरेको अनुभव उनीसँग छ। गुम्बामै बसेको समयमा उनले गायिका आनी छोइङ डोल्मालाई नजिकबाट चिन्ने मौका पाएका थिए। गायक रामकृष्ण ढकालको गीतहरू सुन्न रुचाउने र गुनगुनाउने सुरेशलाई राम्रो गीत गाएको भन्दै आनीले प्रशंसा गर्ने गर्थे। उनलाई आनीले नै सङ्गीतकार न्यू बज्राचार्यसँग भेटाइदिएका थिए। केही समय सङ्गीतकार बज्राचार्यसँगै काम गर्ने मौका पाएका उनी सङ्गीतकार न्यू बज्राचार्य र गायिका आनी छोइङ डोल्माबाट निकै प्रभावित छन्। साथै गायिका आनी छोइङ डोल्मा पनि उनको आवाजको प्रशंसक हुन्। सुरेशलाई सानैमा उनका आमा र बुबाले गायक बनाउने सपना देखेका थिए, तर उनीहरूले त्यो सपना पूरा भएको भने हेर्न पाएनन्। जीवनयात्राकै क्रममा वैदेशिक रोजगारको लागि मलेसिया पुगेको समयमै सुरेशले आफ्ना आमा बुवालाई गुमाउनु परेको थियो। विदेशमा गएको 6 महिनामै आमा गुमाएका उनले त्यसको 1 वर्षपछि बुबा पनि गुमाएका हुन्। उनले उत्कृष्ट सातको छनौटका क्रममा Expert of the Day award प्राप्त गरेका थिए।
तिम्रो बाटोमा मेरो पाइला नहोला, तिम्रो आँखामा सपना मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई सुरेशको आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।